हेलो साथीहरु, स्वागत छ तपाईलाई फेरि पनि जब अपडेट नेपाल वान युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा चाहिँ यदि तपाई पनि नगर प्रहरी बन्ने सोचमा हुनुहुन्छ र तपाईको चाहिँ नगर प्रहरीको चाहिँ पाठ्यक्रम के के हुन्छ, पाठ्यक्रममा के के चरणहरू हुनेछ, कति चाहिन्छ तपाईको चाहिँ शारीरिक तन्दुरुस्ती, परीक्षा के केहरू हुन्छ, त्यसपछि तपाईको चाहिँ अब लिखितमा कस्ता प्रश्नहरू आउँछन्, सम्पूर्ण डिटेलमा भन्नेछु। यदि तपाई पनि नगर प्रहरी बन्ने सोचमा हुनुहुन्छ भने, जस्तो तपाईको चाहिँ 22 उमेर चाहिँ कटिसकेको छ भने तपाई चाहिँ एउटा चाहिँ अप्सन चाहिँ नगर प्रहरी चाहिँ बन्न सक्नुहुन्छ, नगर प्रहरीको विभिन्न पदहरू बन्न सक्नुहुन्छ। आजको भिडियो त्यो अन्तर्गत रहेर कुरा गर्नेछौँ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ साथी हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नगर प्रहरी पदको पाठ्यक्रम रहेको छ र तपाईँको चाहिँ परीक्षाको किसिम रहेको छ। अब तपाईँको चाहिँ प्रथम चरणमा तपाईँको चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण हुनेछ, यसमा चाहिँ पूर्णाङ्क र उत्तीर्णाङ्क हुँदैन। त्यसपछि तपाईँको चाहिँ शारीरिक तन्दुरुस्ती हुनेछ, यसमा चाहिँ तपाईँको चाहिँ 75 अङ्कको हुनेछ पूर्णाङ्क र 30 अङ्क तपाईँको चाहिँ उत्तीर्णाङ्क हुनेछ, 30 अङ्क ल्याउनु पर्नेछ पास हुनको लागि भने। त्यसपछि दोस्रो चरणमा रहेको छ तपाईँको चाहिँ लिखित परीक्षा हुनेछ, 50 नम्बर तपाईँको चाहिँ पूर्णाङ्क रहेको छ भने 20 अङ्क तपाईँ चाहिँ कम्पलसरी ल्याउनु पर्ने हुन्छ पास हुनको लागि भने। तेस्रो चरणमा तपाईँको चाहिँ अन्तर्वार्ता हुनेछ, अन्तर्वार्ता चाहिँ 25 मार्कको हुनेछ। यो त भयो तपाईँको चाहिँ परीक्षाको किसिम भयो। त्यसपछि अब हामी जान्छौँ शारीरिक तन्दुरुस्ती परीक्षातर्फ। इभेन्टको नाम रहेको छ 300 मिटर दौडमा तपाईँको चाहिँ पूर्णाङ्क चाहिँ तपाईँको चाहिँ 20 रहेको छ भने उत्तीर्णाङ्क चाहिँ 8 रहेको छ, जसमा तपाईँको चाहिँ उच्चतम तथा न्यूनतम समय सीमा दिएको छ। पुरुषका लागि चाहिँ तपाईँको चाहिँ 300 मिटर दौड चाहिँ 45 देखि 56 सेकेन्डसम्म कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। महिलाले चाहिँ 55 देखि 67 सेकेन्डसम्म कम्प्लिट गरिसक्नुपर्ने हुन्छ र यही आधारमा चाहिँ तपाईँको चाहिँ अङ्क आउनेछ। जस्तो 45 सेकेन्डभन्दा अगाडि आउनुभयो भने 20 अङ्क र महिलाले 55 सेकेन्डभन्दा अगाडि आउनुभयो भने 20 अङ्क आउनेछ र 67 सेकेन्डमा आउनुभयो भने चाहिँ 67 सेकेन्डमा आउनुभयो भने 8 अङ्क आउनेछ। त्यस्तै रहेको छ अर्को, यहाँ चाहिँ देख्न सक्नुहुन्छ 3200 मिटर दौड, जसमा चाहिँ 30 अङ्क यसको चाहिँ पूर्णाङ्क हुनेछ भने 12 अङ्क चाहिँ उत्तीर्णाङ्क हुनेछ र तपाईँको चाहिँ पुरुषको लागि चाहिँ 14 देखि 18 मिनटमा कम्प्लिट गरिसक्नुपर्ने हुन्छ भने त्यसपछि महिलाहरूले चाहिँ 18 देखि 22 मिनटभित्र चाहिँ कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ अर्को, यहाँ चाहिँ देख्न सक्नुहुन्छ लङ जम्प। लङ जम्पमा तपाईँको चाहिँ पूर्णाङ्क 10 रहेको छ र उत्तीर्णाङ्क चाहिँ 4 रहेको छ। अब चाहिँ 15 देखि 11 फिटसम्म यदि पुरुषले गर्यो भने तपाईँको चाहिँ यही अनुसार नम्बर आउनेछ। जस्तो 15 फिट बढी गर्नुभयो भने 10 अङ्क र 11 फिट गर्नुभयो भने 4 अङ्क आउनेछ। त्यस्तै महिलाले चाहिँ 13 देखि 9 फिटसम्म गर्नुपर्ने हुन्छ, जस्तो चाहिँ 9 फिट चाहिँ तपाईँ चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ पास हुनको लागि। त्यस्तै सिटअप रहेको छ, सिटअप पनि 10मा चाहिँ 4 ल्याउनु पर्ने हुन्छ अङ्क। तपाईँ चाहिँ 20 कम्प्लिट गर्नुभयो भने 10 अङ्क आउँछ र तपाईँ चाहिँ 12 कम्प्लिट गर्नुभयो भने 4 अङ्क आउनेछ। त्यस्तै तपाईँ चाहिँ महिलाले चाहिँ 5 देखि 15 पटकसम्म गर्नुपर्ने हुन्छ। अब रहेको छ पुसअपमा पनि त्यही हो, 10मा 4 अङ्क ल्याउनु पर्ने हुन्छ। पुरुषले चाहिँ 20 पटकसम्म गऱ्यो भने 10 अङ्क र 10 पटकसम्म गऱ्यो भने चाहिँ 4 अङ्क आउनेछ। 10 कम्पलसरी गर्नुपर्ने हुन्छ। पुसअप चाहिँ पास हुनको लागि भने महिलाले चाहिँ 14 देखि 4 पटकसम्म चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ, 4 चाहिँ गर्नै पर्ने हुन्छ कम्पलसरी। त्यसपछि कुल तपाईँको चाहिँ यो 80 मार्क हुनेछ र तपाईँको चाहिँ उत्तीर्णाङ्क चाहिँ 30 चाहिँ तपाईँ चाहिँ सम्पूर्णमा चाहिँ ल्याउनु पर्ने हुन्छ, सबैमा इभेन्टहरूमा पास हुनुपर्ने हुन्छ भने। त्यसपछि यहाँ चाहिँ दिएको छ नोट देख्न सक्नुहुन्छ, कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारहरूलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइने छैन भनेको छ। अब तपाईँको चाहिँ लिखित परीक्षाको पाठ्यक्रम रहेको छ नगर प्रहरी जवान, नगर प्रहरी हवलदारको लागि। पूर्णाङ्क तपाईँको चाहिँ 50 हुनेछ, समय चाहिँ 1 घन्टा हुनेछ, उत्तीर्णाङ्क चाहिँ 20 हुन्छ। र तपाईँको चाहिँ अब खण्डको नेपालीमा तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यसमा तपाईँको चाहिँ नेपाली रचना हुनेछ, कमा राष्ट्रिय गान लेख्नुपर्ने हुन्छ अथवा राष्ट्रिय गान सम्बन्धी तपाईँलाई चाहिँ हुनेछ भने निबन्ध लेखन, चिठी लेखन, निवेदन मध्ये चाहिँ तपाईँलाई चाहिँ कुनै पनि प्रश्नहरू आउनेछन्, यसको तयारी गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको चाहिँ देख्न सक्नुहुन्छ 2मा रहेको छ नेपाली व्याकरण, कमा रहेको छ सामान्य नेपाली व्याकरण, जस्तो काल, नाम, सर्वनाम सम्बन्धी जानकारी हुनुपर्ने हुन्छ। खमा शब्दार्थ सम्बन्धी, जस्तो प्रचलित नेपाली शब्दको अर्थ, शब्दार्थ बुझिहाल्नुभयो होला पक्कै पनि। त्यसपछि गमा रहेको छ वाक्य प्रयोग गर्ने, वाक्यहरूलाई चाहिँ प्रयोग गर्ने, जस्तो वाक्यको प्रयोग गर्ने, जस्तो नेपाल भनेको के हो त, नेपाल एउटा देश हो, त्यस्तै तपाईँ चाहिँ प्रचलित शब्दको चाहिँ वाक्य प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि घमा चाहिँ विपरीतार्थी शब्द त भनेको छ, तपाईँको चाहिँ प्रचलित शब्दको विपरीतार्थी शब्द भनेको चाहिँ उल्टो शब्द, जस्तो म घर जान्छु को म घर जान, यस्तो तपाईँको चाहिँ यो विपरीतार्थी शब्द हुन्छ। त्यसपछि यहाँ चाहिँ गमा रहेको छ शुद्ध लेखन हुनेछ, तपाईँको चाहिँ अशुद्ध गरी लेखिएको हुन्छ, त्यसलाई तपाईँ चाहिँ त्यो वाक्यलाई शुद्ध गरी लेख्नुपर्ने हुन्छ भने। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ अब खण्ड खमा तपाईँको चाहिँ अङ्ग्रेजी हुनेछ, जो कि 5 अङ्कको रहेको छ। यहाँनिर तपाईँलाई दिएको छ एकमा चाहिँ basic skill and knowledge and English रहेको छ, यो सम्बन्धी पनि तपाईँ चाहिँ बेसिक स्किल तपाईँ चाहिँ केही जानकारी हुनेछ इङ्ग्लिस सम्बन्धी। त्यसपछि तपाईँको चाहिँ 2मा रहेको छ सिम्पल टेन्स मार्किङ सम्बन्धी हुनेछ, तपाईँ चाहिँ सिम्पल टेन्सहरू सम्बन्धी। त्यसपछि तपाईँको 3मा रहेको छ वर्ड मिनिङ भनेको छ, तपाईँ चाहिँ वर्ड मिनिङहरू चाहिँ लेख्नुपर्ने हुन्छ। अब वर्ड मिनिङ सम्बन्धीको अर्थहरू चाहिँ लेख्नुपर्ने हुन्छ।
4मा रहेको छ तपाईँको चाहिँ matching different words according to the their suitable words groups भनेको छ। तपाईँ चाहिँ अब म्याचिङ जोडा मिलाउनेहरू चाहिँ केही डिफ्रेन्ट शब्दहरू छन् भने त्यस्तो चाहिँ तपाईँलाई चाहिँ त्यो पनि अब तयारी गर्नुपर्ने हुन्छ भने 5मा रहेको छ फिल इन the ब्ल्याङ्केस भनेको छ। तपाईँ चाहिँ खाली ठाउँहरू चाहिँ भर्नुपर्ने हुन्छ, जस्तो आर्टिकलहरू, प्रिपोजिसनहरू, अब्जेक्टिभ, त्यसपछि भर्ब, एडभर्बस भनेको छ। तपाईँ चाहिँ यो चाहिँ अब सानो सानो क्लासमा पनि पढ्नुभयो होला पक्कै पनि इङ्ग्लिसको चाहिँ। त्यसपछि अब अर्को रहेको छ तपाईँको चाहिँ खण्ड गमा चाहिँ गणित हुनेछ, जसमा चाहिँ 10 अङ्कको हुनेछ। तपाईँलाई एकमा रहेको छ प्रतिशत निकाल्ने हुनेछ, दुईमा चाहिँ सरलीकरण निकाल्ने हुन्छ, चारमा रहेको छ तपाईँको चाहिँ नाफा नोक्सान र साधारण ब्याज सम्बन्धी हुनेछ। तपाईँ चाहिँ यो एकदम इजिली सजिलो चाहिँ तपाईँलाई चाहिँ आउनेछ यो चाहिँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब खण्ड घमा अब तपाईँलाई चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षण हुनेछ, जसमा चाहिँ 25 अङ्कको हुनेछ। यसमा चाहिँ तपाईँले चाहिँ सामान्य ज्ञानमा चाहिँ तपाईँको चाहिँ 20 मा जस्तो तपाईँ चाहिँ नेपालको ऐतिहासिक सम्बन्धी सामान्य जानकारी हुनेछ, नेपालको भूगोल सम्बन्धी ज्ञान हुनुपर्ने हुन्छ, तपाईँलाई पढ्नुपर्ने हुन्छ, नेपालको प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति र जनसङ्ख्या सम्बन्धी ज्ञान भएको हुनुपर्ने हुन्छ। घमा रहेको छ नेपालको वर्तमान संविधान, त्यसपछि गमा रहेको छ नेपाल प्रहरी सम्बन्धी सामान्य ज्ञान भएको, त्यसपछि महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू जस्तै तपाईँको चाहिँ आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद र मानवाधिकार सम्बन्धी बौद्धिक परीक्षण तपाईँको चाहिँ आइक्यू हुन्छ। यसमा चाहिँ अब शाब्दिक तथा शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउने, दिशा दूरी ज्ञान सम्बन्धी तपाईँको चाहिँ परीक्षण हुनेछ बौद्धिक परीक्षण आइक्यूमा भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब लिखित परीक्षा पाठ्यक्रम नगर प्रहरी सहायक निरीक्षकको चाहिँ अब पूर्णाङ्क तपाईँको चाहिँ 50, समय 1 घन्टा, उत्तीर्णाङ्क 20 हुनेछ। खण्ड कमा तपाईँको चाहिँ नेपाली रहेको छ जो कि 10 अङ्क, यसमा पनि तपाईँको चाहिँ सेम रहेको छ। नेपाली रचनामा राष्ट्रिय ज्ञान, निबन्ध लेखन, अब मुचुल्काहरू बनाउन सिक्नुपर्ने हुन्छ, प्रतिवेदन गर्न सिक्नुपर्ने हुन्छ, यानि कि तपाईँ चाहिँ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि नेपाली व्याकरणमा तपाईँको चाहिँ सामान्य नेपाली व्याकरण, काल, नाम, सर्वनाम सम्बन्धी सामान्य जानकारी भएको हुनुपर्ने हुन्छ। खमा शब्दार्थ हुनेछ, प्रचलित नेपाली शब्दको अर्थहरू, गमा वाक्य प्रयोग हुनेछ तपाईँ चाहिँ। त्यसपछि यहाँ घ दिएको रहेछ, ग दिएको छ, गमा चाहिँ शुद्ध गरी लेख्नुपर्ने हुन्छ अशुद्ध गरिएका वाक्यहरूलाई। त्यसपछि तपाईँको चाहिँ अब खण्ड कमा रहेको छ अङ्ग्रेजीमा तपाईँ चाहिँ त्यही नै हो, सेम माथिको नै basic skill and knowledge in English हुनेछ त्यसमा। र टूमा रहेको छ तपाईँको चाहिँ सिम्पल टेन्स मार्किङ, अब त्यसपछि वर्डिङ मिनिङहरू हुन्छ, त्यसपछि matching different words according the their suitable words ग्रुप्सहरू सम्बन्धी र पाँचमा रहेको छ filling the blanks, article, preposition, objective भर्बहरू चाहिँ एडभान्स सम्बन्धी हुनेछ तपाईँको चाहिँ। यो चाहिँ सामान्य इङ्ग्लिस रहेको छ, त्यति अप्ठ्यारो आउने छैन भने। त्यसपछि खण्ड खमा गणित हुन्छ, यसमा चाहिँ तपाईँको चाहिँ सेम रहेको छ, प्रतिशतहरू निकाल्ने, सरलीकरण, ऐकिक नियम, नाफा नोक्सान र साधारण ब्याज सम्बन्धी तपाईँ चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ भने। त्यसपछि तपाईँको चाहिँ अब खण्ड घ चाहिँ तपाईँको चाहिँ सामान्य ज्ञान बौद्धिक परीक्षण हुनेछ, जो कि 25 अङ्कको हुनेछ। यसमा सामान्य ज्ञानमा तपाईँको चाहिँ नेपालको ऐतिहासिक सम्बन्धी सामान्य जानकारी हुनुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यस सम्बन्धी नेपालको भूगोल सम्बन्धी ज्ञान भएको हुनुपर्ने हुन्छ। गमा रहेको छ नेपालको प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति, जनसङ्ख्या सम्बन्धी ज्ञान हुनुपर्ने हुन्छ भने। त्यसपछि घमा रहेको छ नेपालको वर्तमान संविधान सम्बन्धी, त्यसपछि गमा रहेको छ नेपाल प्रहरी सम्बन्धी सामान्य ज्ञान र यहाँ चाहिँ चमा रहेको छ महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाक्रम जस्तै आर्थिक, सामाजिक, राजनैतिक, खेलकुद र मानवाधिकार सम्बन्धी। त्यसपछि दुईमा रहेको छ यहाँ चाहिँ बौद्धिक परीक्षण आइक्यू हुनेछ। यसमा चाहिँ तपाईँको चाहिँ शाब्दिक तथा शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, किकोडिङ, मिल्दो नमिल्दो चाहिँ तपाईँ चाहिँ छुट्याउनु पर्ने हुन्छ। दिशा दूरी सम्बन्धी सामान्य जानकारी भएको हुनुपर्ने हुन्छ। यही नै रहेको थियो साथीहरू, नगर प्रहरी सहायक निरीक्षक र नगर प्रहरी जवान हवलदारको चाहिँ लगभग लगभग उस्तै नै रहेको छ, त्यति डिफ्रेन्ट चाहिँ छैन। यति नै कुराहरू तपाईँको चाहिँ चेक हुन्छ।
अब तलबको कुरा गर्दाखेरि नगरको नियम अनुसार हुनेछ, जस्तै नेपाल प्रहरीले कति पाउँछ त्यही अनुसार पाउनेछ।
आजको भिडियो यति नै साथीहरू, कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। धन्यवाद, नमस्कार।